आयोजक संस्थाका अन्य पदाधिकारी साथीहरू, आज सम्मानित हुने सम्पूर्ण शहीद परिवारका सदस्य साथीहरू र सम्मानित हुनुहुने विभिन्न आन्दोलनका घाइते साथीहरू र यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका साथीहरू, कलाकार जीवन शर्माजी लगायत सबै वैकुण्ठजी लगायतका कलाकार साथीहरू, आज एउटा नयाँ संस्था हाम्रो चम्किलो तारा को स्थापना को शुभारम्भ भएको छ र यसले शुभारम्भमै देश निर्माणका लागि, देशका लागि, देशमा लोकतन्त्रका लागि, सामाजिक न्याय र समानताका लागि, राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धनका लागि, देशको विकासका लागि र एउटा सुन्दर समाज निर्माणका लागि आफ्नो जीवन आहुति गर्नुहुने शहीदहरूको सम्मानमा उहाँहरूका परिवारजनलाई आदर सम्मान गर्ने र आन्दोलनमा घाइते भएका महानुभावहरूलाई सम्मान गर्ने असल कार्यबाट आफ्नो संस्थाको अस्तित्वको, आफ्नो जन्मको प्रारम्भ यस्ता असल कामबाट गरेको छ। म यस संस्थाको प्रशंसा गर्न चाहन्छु र यसको प्रारम्भिक कार्यको नै प्रशंसा गर्न चाहन्छु। प्रारम्भदेखि नै यस संस्थाले अत्यन्तै सुन्दर काम, समाजका लागि प्रेरणादायी काम गरेको छ। आज सम्मानित हुनुहुने शहीदका परिवारजनमा म आफ्नो तर्फबाट पनि सम्मान अर्पण गर्न चाहन्छु र अरू घाइते साथीहरू जो सम्मानित हुनुभएको छ उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। नेपालमा थुप्रो आन्दोलन भएका छन्, थुप्रैले शहादत प्राप्त गर्नु परेको छ, थुप्रैले शहीदका परिवार हुने दुःखद स्थिति बेहोर्नु परेको छ, थुप्रैले आफ्नो सुन्दर जीवन देशका लागि, देशको भविष्यका लागि अर्पण गर्नुभएको छ। तर हामीले एकैचोटि सबैलाई सम्मान गर्न सक्दैनौँ, त्यस्तो संयोग जुटाउन पनि सकिँदैन, किनभने देशैभरि कोही विदेशमा पनि छन्, शहीदका परिवार थुप्रै विदेशमा छन्, घाइते भएका, अपाङ्गता भएका व्यक्तिहरू समेत बाहिर छन्, देशका कुना कुनामा छन् र कतिपय यहाँ उपस्थित हुन पनि नसक्ने त्यस्तो खालको अवस्थामा पनि छन्। यस सम्मान मार्फत म उहाँहरू सबैप्रति, यो सम्मान उहाँहरूप्रति पनि सबैप्रति हो भन्ने कुरा राख्न चाहन्छु। शहीदका परिवारजनहरूप्रति, शहीदप्रतिको सम्मान हो र घाइतेहरूको सम्मान, अपाङ्गता भएका व्यक्तिहरूको सम्मान, यो कुनै सहयोग होइन र गैर सरकारी स्तरबाट यस्तोमा सहयोग, खास अर्थपूर्ण सहयोग पुर्याउन सम्भव पनि हुँदैन। यो सरकारको काम हो, सरकारले यो गर्नुपर्छ।
मैले एकाधपल्ट अभियान पनि चलाउन खोजेँ, आह्वान पनि गरेँ, तर धेरै मानिसहरू छेकिए, ब्लक गरिए। मैले घाइतेहरूलाई आउनुहोस्, सरकारले उपचार गराउँछ भनेर आह्वान पनि गरेँ, तर धेरै मान्छेहरूलाई रोकियो, विभिन्न हिसाबले रोकियो। जे होस्, यस्ता रोक्ने खालका क्रियाकलापहरू बिस्तारो अन्त्य हुँदै जानेछन्। स्वार्थका लागि काम गर्ने, देखावटी काम गर्ने, बनावटी काम गर्ने, धोका र बेइमानीलाई आफ्नो चलाखी, आफ्नो श्रेष्ठता, आफ्नो कुशलता ठान्ने र जनतालाई धोका दिने, देशलाई धोका दिने मान्छेहरू बिस्तारै दुनियाँले चिन्दै जान्छ, सबैले चिन्दै जान्छन्। जसले जसलाई धोका दियोस्, योद्धाहरूले देशका लागि लडेका थिए, शहीदहरूले देशका लागि लडेका थिए। कहिले कहिले लडाउनेहरूको नियत खराब हुन सक्छ, सपना देखाउनेहरूका सपनाको वितरण भ्रमपूर्ण हुन सक्छ, तर लड्नेहरूले साँच्चैको सुन्दर भविष्य आफ्ना निम्ति भन्दा अरूका निम्तिको सुन्दर भविष्य देखेर हिँडेका हुन्छन्। केही मान्छे आफ्नो सफलताका निम्ति, आफ्नो अहङ्कारका निम्ति, आफ्नो इगोका निम्ति, आफ्ना स्वार्थका निम्ति अरूलाई भ्रमपूर्ण ढङ्गले भड्काइरहेका हुन सक्छ। त्यसले ठुलो क्षति ल्याउँछ कहिले कहिले। यस्ता कुराहरू हामी देख्छौँ इतिहासमा। ठुलो क्षति भइसकेपछि हामी थाहा पाउँछौँ त्यहाँ त भयङ्कर षड्यन्त्र रहेछ, भनिएका कुराहरू साँचा होइन रहेछ। ती कुराहरू पछि बुझिन्छ, तर बुझ्दा थुप्रै मान्छेको जिन्दगी गइसकेका हुन्छ, धेरैले शहादत प्राप्त गरिसकेका हुन्छन्, धेरै बालबालिका टुराटुरी भइसकेका हुन्छन्, ती सडकमा पुगिसकेका हुन्छन्, ती कुपोषणका शिकार भइसकेका हुन्छन्, ती शिक्षाको अवसरबाट वञ्चित भइसकेका हुन्छन्। सुन्दर जीवन तिनीहरूको सुन्दरतातर्फ जान रोकिसकेको हुन्छ। कति अभिभावकहरूले शहादत प्राप्त गर्छन्, कति सहाराहरू गुमेका अवस्थामा पुग्छन्। यस्ता कुराहरू भइसकेका हुन्छन् अनि पछि थाहा हुन्छ त्यहाँ त धोका रहेछ। तर ती धोका, बेइमानी कुनै पनि कुराले शहादतको महत्त्व कम हुँदैन। शहादतको पवित्रता, शहादतको महानता त्यो कम, योगदानको, बलिदानको महत्त्व कम हुँदैन। मैले लगभग यो 58 वर्षको राजनीतिक जीवनमा अलिक सुरुदेखि नै मैले यस्ता कुराहरू देख्दै आउनु पर्यो, सुन्दै पनि आउनु पर्यो, देख्दै पनि आउनु पर्यो। म सँगै सँगै काम गरिरहेका साथीहरूलाई जेलबाट निकालेर एकै ठाउँमा जेल सार्ने बहानामा गोली हानेर मारेको, पाँच पाँचजनालाई एकै ठाउँमा हत्कडी लगाएर लाने अनि गोली हान्ने र भाग्न खोजे भन्ने आरोप लगाउने, गाडीमा लगेका मान्छेलाई गाडी रोकेर गाडीबाट ओह्रालेर हिँडाएर, पैदल हिँडाएर निश्चित मार्ने ठाउँमा स्क्वाड खटाएर त्यसरी हत्या गरियो। यो अब यही आउँदो 21 गते 50 वर्ष आधा शताब्दी पुरा हुन्छ। त्यति बेला त्यस कमिटीको प्रमुख मै थिएँ। मेरै कमिटीमा आबद्ध साथीहरू गिरफ्तार हुनुभएको थियो। उहाँहरू 3जना कमिटीका साथीहरू हुनुहुन्थ्यो, 2जना अलिक नयाँ साथीहरू हुनुहुन्थ्यो। 5जनालाई एकै ठाउँमा जेलबाट निकालेर गरिएको हत्या नेपालकै इतिहासमा पहिलो हो। 97 सालमा 4जनालाई हत्या गरिएको थियो। 29 सालमा त्यसको 34 वर्षपछि, 33-32 वर्षपछि 5जनालाई एकै ठाउँमा लगेर हत्या गरियो। त्यसपछि विभिन्न ठाउँमा हत्याकाण्डहरू भए। नखु जेलबाट 2031 साल आश्विनमा नखु जेलबाट लीला दाहाल, ठगी दाहाल, गोकर्ण र अर्को एकजना मैले अहिले नाम बिर्सेँ, उहाँहरूलाई नखु जेलबाट निकालियो र बाहिर हत्या गरियो। खुलेआम हत्याकाण्ड, यस्ता काण्डहरू भए। 2035 साल माघ 25 गते राति बाहिर निकालेर कानुनले नै मृत्युदण्ड दिएर नेपाली कङ्ग्रेसका नेता क्याप्टन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठ उहाँहरूलाई मृत्युदण्डको सजाय दिएर गोलघरमा हामी सँगै थियौँ, सँगै भएका ठाउँबाट बाहिर निकालेर गोली हानेर मारियो। मृत्युदण्ड पाइराखेका मान्छेलाई राति जेलबाट निकालेर लगेपछि स्पष्ट थाहा भयो कि सजाय कार्यान्वयन गर्न हो। त्यसपछि यो सिलसिला रोकिएन। 2037 साल फागुन 12 गते सिन्धुलीको विमानमा ऋषि देवकोटा आजादको गोली हानेर हत्या गरियो गिरफ्तारी पछि। यसै गरेर अनेक थुप्रै व्यक्तिहरूको हत्या गरियो। त्यसपछि जब जनयुद्धका नाममा प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले एउटा नयाँ हिंसाको अभियान सुरु गर्नुभयो, त्यसपछि जनतातर्फबाट र राज्यतर्फबाट थुप्रै मानिसहरूको हत्या भयो, अमानवीय ढङ्गले हत्या भयो। आज यहाँ चर्चा गरिएका अनेक मानिसहरू जसलाई हामीले सम्मानित गर्यौँ, मैना सुनुवारको उदाहरण लिन सक्छौँ हामी, अथवा यदु गौतमको उदाहरण लिन सक्छौँ हामी। गिरफ्तार गर्ने, हत्या गर्ने, त्यही कुरा लमजुङका एकजना शिक्षक हेडमास्टरको कुरा होस् अथवा खोटाङका शिक्षक गुरु लुइटेलको कुरा होस्, महिनौसम्म अपहरण गरेर अत्यन्तै अमानवीय निर्मम ढङ्गले हत्या गर्नु जस्ता कामहरू भए, जो नेपालका लागि कसैलाई दुख्ला कसैलाई नदुख्ला, तर नेपाललाई दुख्छ।
नेपाली जनतालाई दुख्छ, नेपाल देशलाई दुख्छ। र त्यसको घाउ अझै पनि छँदैछ। त्यसका सञ्चालक शासनको कार्यकारी प्रमुख ठाउँमा छन्। लामो समयदेखि लगातार कमसेकम संविधान निर्माण, पहिलो त 62-63 को आन्दोलनपछि देखि नै सरकारमा छँदैछन्। प्रधानमन्त्री भएको 3 पल्ट भयो, सरकारमा भएको कति वर्ष भयो, कति वर्ष भयो। यति निरन्तर ढङ्गले सायद 62-63 को आन्दोलनभन्दा पछि कोही पनि त्यति लामो समय निरन्तर सत्ता पक्ष भइरहेका छैन होला। जता जोसँग मिलेर भए पनि सत्तामा हुने। एउटा प्रवृत्ति के देखिन्छ भने बिरालो किन्नु पर्दैन, दुध र भात कचौरामा दियो भने छिमेकीको बिरालो आफ्नै भइहाल्छ भन्ने। कसले कचौरामा कति दुध भात दिन्छ त्यसअनुसार फुत्रुक छिमेकीका घरतिर सर्ने। त्यस प्रवृत्तिले सरकारमा हुनु, सरकारको नेतृत्व गर्नु, यो सिलसिला जारी छ। परिवारका मान्छे धनी नै भएका होलान्, भान्जा भान्जी पनि राम्रै ठाउँमा पुग्या होलान्, भाइ भतिजा पनि राम्रै ठाउँमा पुग्या होलान्, छोरी ज्वाइँ पनि राम्रै ठाउँमा पुग्या होलान्। तर अहिले पनि प्रधानमन्त्रीजीले घाइते सम्झिनु भएको छ कि छैन? शहीदका परिवार सम्झिनु भएको छ कि छैन? आफ्नै स्वार्थ, आफ्नै परिवार मात्रै सम्झिनुहुन्छ कि अरू पनि सम्झिनुहुन्छ? उहाँले चलाएको जनयुद्ध उहाँलाई सम्झना छ कि छैन? कसका विरुद्ध किन जनयुद्ध चलाउनु भएको थियो? यस बीचमा एउटा प्रयास गरिएको थियो, देशमा लोकतान्त्रिक देशभक्त सरकार बनाऊँ, लोकतन्त्रका निम्ति काम गरौँ, स्वच्छताका साथ काम गरौँ, पारदर्शिताका साथ काम गरौँ, जनताका समस्या समाधान गर्ने गरी अगाडि बढौँ, देशको समय मात्रै बर्बाद नगरौँ, आफ्ना स्वार्थमा केन्द्रित हुने होइन, जनताका समस्या समाधान गर्ने गरी अगाडि बढौँ, यो प्रयास गरियो। तर पुष्पकमल दाहालजीको बेग्लै छ, उहाँ बोल्नुहुन्छ भाषा बेग्लै, गर्नुहुन्छ काम अर्कै। हेर्नु देब्रेपट्टि हुन्छ, निशाना दाहिनेपट्टि हुन्छ। अस्तिका दिनसम्म पनि मसँग छकाउने भाषा, यद्यपि मैले पुष्पकमल दाहाललाई नचिनेको होइन, तर मैले सुनिरहेँ उहाँको कुरा। उहाँले मलाई छकाइरहनुभयो। उहाँ हातमा चक्कु लिएर बस्नुभएको थियो, मलाई भन्नुभयो फुल लिएको छु, तपाईँलाई भ्रम नपरोस्, मैले फुल लिएको हो हातमा, यो चक्कु जस्तो देख्नुभयो होला तपाईँले, यो भ्रम हो, यो चक्कु होइन फुल हो भन्नुभयो। तपाईँले भनेपछि फुलै हो नि, किन होइन भन्दै बसेँ म। तर मेरो आँखाले धोका खाएको थिएन। उहाँ ढाँट्न छकाउन अप्ठ्यारो मान्नुहुन्न, धोका दिन अप्ठ्यारो मान्नुहुन्न। जनतालाई धोका दिनुभयो, सहयोद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिन कुन सा ठुलो कुरो भयो उहाँले? कुन ठुलो कुरो भयो?
अहिले फेरि एउटा नयाँ, हिजो उहाँले भन्नुभयो, उहाँले हिजो भनेको अस्तिका दिनलाई हिजो उहाँले भन्नुभयो 2 महिना कस्तो गाह्रो भएको थियो, साँच्चै गाह्रो भएको थियो उहाँलाई। हरियो देख्नै नहुने दाम्लो चिनाउन खोजेर जान खोज्ने, मैले रोकिदिने, गाह्रो त गाह्रो परेको थियो क्या उहाँलाई। दाम्लो छिनालेर जान खोज्ने, झ्याप्पै मुख लाउन खोज्ने, तानिदिएपछि गाह्रै भएको थियो। मलाई थाहा थियो उहाँ टिक्न सक्नुहुन्न। उहाँका गतिविधि निर्वाह चल्न पाउने त्यो त मसँग काम गर्दा काले काले मिलेर खाउँ भाले हुन सकेन, सक्दैन। त्यसकारण जहाँ हुन सक्छ त्यतै जानु उहाँका लागि सायद अनिवार्य थियो। अहिले म धेरै केही नभनौँ। हाम्रो देश, मैले सदैव भन्ने गरेको छु, हाम्रो देश शिरमा हिमाल भएको, बीचमा पहाड र दक्षिणमा तराई, उर्वर फाँटहरू, हरिया पहाडहरू। किन पहाडहरू हरिया छन्? किन हाम्रा फाँटहरू उर्वर छन्? यस प्रकृतिको म धेरै व्याख्या गर्न चाहन्न, यहाँको वातावरणको म धेरै व्याख्या गर्न चाहन्न। दुनियाँमा वातावरणका निम्ति हाहाकार भइरहेको छ अहिले, र विश्वको ध्यानाकर्षण हुने गरी म भन्न चाहन्छु, तपाईँहरू जबसम्म माउन्टेन क्लाइमेटको बारेमा विश्व सजग हुँदैन तबसम्म यो क्राइसिस अन्त्य हुने छैन। माउन्टेन क्लाइमेट म भनिराखेको छु हाम्रा विकसित देशहरूलाई, यदि हामी हाम्रा हिमालहरूलाई बचाउन सक्दैनौँ, हिमालको अर्थ बुझ्दैनौँ, महत्त्व बुझ्दैनौँ, त्यो रिचार्ज सिस्टमलाई बुझ्दैनौँ, हिमालले दिने त्यो प्रकृतिको सबभन्दा ठुलो नेचुरल कुलिङ सिस्टमलाई बुझ्दैनौँ, त्यो वाटर स्टोरेजलाई बुझ्दैनौँ, त्यो रिचार्ज सिस्टमलाई, ग्रेजुअल रिचार्ज सिस्टमलाई बुझ्दैनौँ, हिमाल र बे अफ बङ्गाल, हिमाल र समुद्र, हिन्द महासागर वा हिमाल र समुद्रको साइकललाई बुझ्दैनौँ भने वातावरणका गोष्ठी सेमिनारका तमासाले केही हुनेवाला छैन। हामीले हिमाल बचाउने काम गऱ्यौँ भने त्यसले वातावरणको आधा समस्या समाधान गर्छ, आधा बाँकी रहन्छ। तर हाम्रो देश वातावरणको विनाशको प्रभाव सबभन्दा कम र सबभन्दा पछि मात्रै विनाश हुने यही भूभाग हो। अन्यत्र धेरै नोक्सान भइसकेपछि मात्रै यहाँ मानव अस्तित्व खतरामा पर्ने, वनस्पति अस्तित्व खतरामा पर्ने हो। त्योभन्दा अगाडि अरू थुप्रै देशहरू खतरामा परिसक्छन्। त्यसकारण यसपट्टि ध्यान सबैले दिन जरुरी छ। तर हाम्रो देश, मैले के भनेको भने यो अत्यन्त सबल वातावरणीय, सबल इकोसिस्टम भएको देश हो। यसै कारण यसको उर्वरता छ, यसको हावापानी विश्वको सुन्दर हावापानी हो। यो कर्कट रेखा र मकर रेखाको आसपासमा रहेको, तातो क्षेत्रमा रहेको